छेउमै विशाल नदी बगेको छ। केही मिटर मात्रै उचाइमा रहेका खेतहरू भने खण्डहर छन्। यो दृश्य बैतडीको महाकाली नदी किनारको हो। यस नदीबाट पानी लिफ्टिङ गरेर खेतमा पुर्याउन नसकेर उर्वर खेतहरू बाँझा रहेका हुन्। त्यस्तै केही वर्ष यता हुलका हुल बाँदरहरू देखा पर्न थालेका र उनीहरूले खेती नष्ट गरिदिँदा किसानहरूलाई झन समस्या भएको छ।
यो फुस्रो र खैरो बाँझो खेत देखिरहेको छ। यो मुमफली खेत लागेको उसमा बाँदरहरूले त्यो मुमफली हिउँदमा पनि खनेर त्यो खोजिने हुँदा फेरि यो उल्ट्याएर त्यस्तो चाहिँ अवस्था छ। बाँदरको पनि आतङ्कै छ।
पारी भारतपट्टि हराभरा खेतहरू देखिन थालेपछि वारीपट्टि भने उजाड गराहरू मात्रै बाँकी छन्। आकाशे पानीको भरमा खेती गर्नुपर्ने बाध्यता रहेको स्थानीयहरूको गुनासो छ।
आकाशे पानी भएपछि मात्रै छरीको गाउँहरू जे पनि अन्नबाली उम्रिने अवस्था छ, नत्र अब यस्तै बाँझो देखिने भयो।
उर्वर जमिन बाँझो राख्नु पर्दा स्थानीयहरूलाई पनि नराम्रो लागेको छ। कहिलेकाहीँ महाकालीबाट पानी बोकेर तरकारी खेती गर्दा अत्यन्तै राम्रो फस्टाउने उनीहरूले बताएका छन्।
गरेर छड्या हो। पहिलादेखि बुढादेखि कमाइ गरेर उयो अहिले बाँझो छ।
तर बोकेरै लगाएको तरकारी पनि बाँदरले खाइदिँदा किसानहरू दिक्क भएर सयौं रोपनी खेत बाँझै रहेको छ।
आलु कौली प्रशस्त मात्रामा फल्छ हजुरको। हामीले पहिला पहिला यो नदीबाट महाकालीबाट त्यो गेलेनहरूमा पानी बोकेर पनि हामीले यो 2 कुइन्टल 3 कुइन्टल 3-4 महिना खानको लागि त्यसरी त्यसरी पनि हामीले फलाएको छौँ।
यता दशरथ चन्द नगरपालिकाको भने त्यता ध्यानै जान सकेको छैन। महाकाली किनारका दर्जनौं ठाउँमा हजारौं रोपनी जमिन बाँझो छ। स्थानीय तहको निर्वाचन पनि दशरथ चन्द नगरपालिकाका जनप्रतिनिधिहरूले पहिलो बैठकबाटै बाँदर नियन्त्रण गर्ने निर्णय गरेका थिए। तर हालसम्म न बाँदर नियन्त्रणमा आउन सकेका छन्, न त बाँदरले नष्ट गर्न नसक्ने खेतीतर्फ नै सोच्न सकिएको छ। एभिन्युज खबरका लागि बैतडीबाट लोकेश साउदको रिपोर्ट।